विजय ज्ञवाली हो।
हजुर, कति वर्ष हुनुभयो?
म 40 वर्ष पुगेँ अहिले।
यति धेरै च्याउ खेती उत्पादन गर्नुपर्छ भन्ने कसरी प्रेरणा मिल्यो?
हाम्रो जस्तो कृषि प्रधान देश
विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणबाट जोगिन सरकारले लकडाउनको घोषणा गरेको छ। संक्रमण नेपालमा बढ्दै जान थालेपछि उच्च सतर्कतासँगै अन्तरपालिका आवतजावत समेत बन्द गरिएको छ। दैनिक उपभोग्य सामग्रीहरूको रूपमा रहेका तरकारी उत्पादन र बिक्री वितरणमा अन्यत्र समस्या देखिएको भए पनि दैलेख सदरमुकामको दैलेख बजारमै एक युवा उद्यमी विजय ज्ञवालीले च्याउ उत्पादन गरेपछि तरकारीको अभाव देखिएको छैन।
व्यक्तिहरू अब विदेशिनु परेको छ। अब हामी भकारीमा खाने मान्छे हौँ। हामी भकारीमा खानुपर्ने मान्छे आयातित विषादीयुक्त चिजहरू प्लास्टिकमा बोकेको चिजहरू खानुपर्ने अवस्था छ। त्यो भएर कृषिमा जहाँसुकै मान्छे जहाँ गए पनि कृषिमा नफर्किएसम्म देशको लागि समृद्धि कृषि क्रान्ति हुँदैन।
त्यही सोचेर यो सुरु
त्यो सोचेर मैले कृषिमा अब सबै युवा जनशक्तिहरूको लागि कृषि गर्नुपर्छ भनेर
च्याउ खेती सुरु गर्नुभयो।
च्याउ खेती सुरु गरेको छु।
आफ्नै घरमा राख्नुभएको हो यो?
हजुर, मेरो यो आफ्नै घर हो। बाहिरको ठाउँ लिजमा पनि लगाएको छु।
हजुर,
त्यो भएर अब मेरो 2000 सिलिन्डर रनिङ भइरहेछ। अब यहाँ यो सानो ठाउँ
कति वर्ष भयो हजुरले सुरु गरेको?
मेरो गत वर्ष प्रारम्भिक को लागि मेरो परीक्षणकाल थियो, त्यो वर्ष मेरो धेरै थिएन। अहिले मैले पसल दर्ता गरेर नै, फर्म दर्ता गरेर नै चलाउन सुरु गरिरहेको छु। यो अब पहिलो वर्ष नै भन्दा पनि हुन्छ।
कति उत्पादन दियो यो? पहिलो लट सकाइसक्नुभयो?
अब मेरो यो दोस्रो लट हो। पहिलो लटमा अलिकति कम थियो, त्यतिखेर अब परालहरू पनि उत्पादन भइसकेको अवस्था थिएन। पुरानो पराल पनि अब जगडा थिएन। त्यो भए हुनाले पहिलो लटमा अलिकति कम थियो। यो दोस्रो लट हो। दोस्रो लटमा अब 2000 सिलिन्डर रनिङ हो। अब यो पनि अब समथिङ एक महिना जति रहन्छ होला, त्यसपछि अब दोस्रो लटको लागि तयारी हुन्छ।
आफै लाग्नु भएको छ, कतिलाई रोजगारी पनि दिनुभएको छ कि के छ?
अब हाम्रो विशेष गरेर म चाहिँ व्यवस्थापक नै हो।
7वटा कोठा हल।
अब गर्ने मान्छेहरू अब चाहिँ अरू बाहिरको मान्छे लगाउँछौँ। 3जना मान्छे त हाम्रो घर परिवारकै छौँ। 3जना मान्छेले अब निरन्तर हेर्छौँ। अरू काम परेको बेला बाहिरको मान्छे 5-6 जना, 8-9 जना अब समयअनुसार बाहिरको मान्छेलाई लगाइरहेको छु।
पाइराख्नु भएको छ।
अब मासिक रूपमा अब 90जना समथिङ मान्छे लगाउनुपर्छ।
ए, अनि कतिको बिक्री हुन्छ? अब बजार सानो छ दैलेख होइन,
मार्केट सानो भए हुनाले अब यो च्याउमा के छ भन्नुहुन्छ भने आउनु लाग्यो भने एकैचोटि आउँछ। त्यो अवस्थामा 80-90 केजी एक क्विन्टलसम्म आएको खण्डमा सुकाउनु पर्ने, बाहिर मार्केटहरूमा सानो बजारहरूमा पठाउनु पर्ने अवस्था छ। मेरो उद्योगको क्षमता भनेको 25 केजी सदाबार खुवाउने दैनिक निकाल्ने हो।
दैनिक
सिलिन्डर माथि छ हजुरको 10 गते काम चलिरहेछ। अब तपाईँको यो लट यो हजुर 2000 सिलिन्डर रनिङ हो।
एकचोटिमा 2000 राख्नुभयो।
अब यो नसिद्धिँदै हामीले फेरि फेरि त्यति सिलिन्डरहरू अरू राख्नुपर्ने हुन्छ। अब यहाँ अलिकति समस्या छ हामी यहाँ अहिले। अब
साथमा प्रणाली पनि च्याउले बढाउँछ भन्ने पनि छ, यसले अलि इम्युनिटी पावर पनि बढाउँछ भनिन्छ।
हजुर यस
अनि दैलेखमा यति लकडाउन भएको आज 10औँ दिन,
हजुर
तपाईँको च्याउले कतिको यहाँको सदरमुकामको बासिन्दालाई यसले उ गरिरहेको छ, पुरा गरिरहेको छ?
मैले उत्पादन सुरु गरेदेखि नै अब यहाँ पहिला 300 350 रुपियाँ केजी थियो, अहिले 250मा झारेको छु। अब यो एउटा विज्ञापन पनि हो। यो समय अब यस्तो आयो, काल परिस्थिति यस्तो हुँदाखेरि पनि कृत्रिम अभाव सिर्जना नगरिकन पहिलाकै रेटमा च्याउ वितरण गरिरहेछौँ। अब यसमा न्युट्रिसनको मात्रा बढी हुन्छ, रोग प्रतिरोधक क्षमता यसमा च्याउमा छ। अब यहाँ खानको लागि अब मार्केट सानो भए हुनाले अलिकति गाह्रो भए तापनि हामीले मार्केटमा सिकाउँदैछौँ कसरी खाने के गर्ने। अब यो
पहिलो स्टेपमा कति 1 केजीसम्म लगभग उत्पादन दिन्छ यसले? त्यसपछि
हजुर यसमा हाम्रो के छ भन्नुहुन्छ भने हामीले स्टोक कति राख्यौँ, स्ट्रो हामीले एउटा सिलिन्डरमा 2 केजी स्ट्रो हाल्ने गरेका छौँ। 2 केजीमा यसलाई आज टिप्नु पर्ने च्याउलाई आज टिप्छौँ। अब आज टिप्ने च्याउलाई भोलि टिपाउँला भनेर हुँदैन। तपाईँको त्यो यसको अवधि हुन्छ, त्यो टिप्नै पर्छ। हेर्नुहोस्, अब गएन भने पनि प्रशोधन गरेर राख्नु पऱ्यो, सुकाउनु पऱ्यो। अब च्याउ नभएको खण्डमा त सुकुटीलाई पनि अब छ भन्न सकिन्छ। हेर्नुहोस्, दैनिक 25 केजी निकाल्ने उद्योग हो। अब कुनै समयमा धेरै आउने र कुनै समयमा कम आउनेको कारणले गर्दाखेरि कुनै समयमा अब तपाईँको थोरै भयो भने माग अब बढी हुने भयो ग्राहकको, त्यतिखेर अभाव हुन्छ। अब धेरै भयो भनेपछि सुकाउनु पर्ने स्थिति छ।
सुकाइ पनि राख्नु भएको छ।
हजुर, सुकाइरहेको छौँ। लगभग सुकाएकोलाई अब सुकुटी यो प्रशोधन अन्तर्गत गयो।
सुकाएकोलाई के बनाउने त्यो? हजुर,
अब त्यो च्याउको अभाव भएको खण्डमा त्यसलाई पनि अब बेच्नको लागि नै अब तयार गरेका छौँ।
अहिले कति रुपियाँ केजी बेच्नुहुन्छ?
अब 1 केजी च्याउ सुकाएपछि समथिङ 100 ग्राम, 150 ग्राम जति आउने गरेको छ। अब त्यो काँचो च्याउलाई कसरी बेच्छौँ त्यसकै आधारमा त्यसलाई रेट कायम गर्न बाँकी नै छ।
ए, काँचो च्याउलाई अहिले तपाईँले कसरी बेच्नु भएको?
काँचो च्याउको रेट अब होलसेलमा हामीले 220मा बेचेका छौँ र फुटकर लाने ग्राहकहरूको लागि 50मा फर्ममा आएर ताजा खाना ग्राहकहरूको लागि।
250 रुपियाँमा आउँछ।
हजुर, त्यो यो च्याउ अब फुडहरूको पनि सबैको राजा भएको कारणले गर्दाखेरि यसमा मुख्यतः पोलिसेक्राइड भन्ने तत्त्व पाइने भएको कारणले गर्दाखेरि चुस्त गतिमा खानालाई पाचन गर्ने काम गर्दछ र न्युट्रिसनको मात्रा पर्याप्त हुने भएको कारणले गर्दाखेरि माछा मासुको विकल्प रूपमा माग पुरा गर्ने काम गर्दछ भने 200 ग्राम बिउ, 2 केजीमा 200 ग्राम बिउ राख्ने हुन्छ।
400-500मा तपाईँको 400देखि 500सम्मलाई अब एक भारी
अनि अब हाम्रो यहाँ के छ भन्नु छ भने पहाडी इलाकाहरूमा धान कति फल्यो त, मल अलिकति रुखो भयो हुनाले च्याउ पनि अलिक कम फल्छ। यदि तल तराई इलाका भएको भए त तपाईँको 2 केजी परालबाट 2 केजी नै आउँथ्यो। हेर्नुहोस्, अरू अब हरेक ठाउँमा मिडियाहरूमा हामीले देखेका छौँ, युट्युबहरूमा हेर्छौँ, तपाईँको 1 केजी के अरे एउटा सिलिन्डरबाट 4-5 केजी च्याउ आउँछ भनेर भनिन्छ, तर त्यो चाहिँ गलत कुरा हो। अब 400-500मा तपाईँको 400देखि 500सम्मलाई अब एक भारी पराल।
10 लाख रकम लगानी गरेर च्याउ उत्पादन सुरु गरेका विजय ग्यावली आफै तालिम प्राप्त छन्। यो सँगै अन्य 4 जना कर्मचारीहरूलाई समेत उनले रोजगारी दिएका छन्। पोसिलो आहारका रूपमा रहेको च्याउ उत्पादनले सदरमुकाम दैलेख बजारको तरकारी अभावलाई पूरा गरेको छ। लकडाउनका बेला अरूले सामानको मूल्य बढाएको भए पनि राधाकृष्ण च्याउ उत्पादन तथा प्रशोधन रिसर्च सेन्टरले उत्पादन गरेको च्याउको पुरानै मूल्य 250 कायम गरी बिक्री वितरण गरेको छ।
यो अब तपाईँको एक दिनपछि काट्ने हुन लाग्छ, यो चाहिँ प्लास्टिक च्यार्ने। यता आउनुहोस्।
धेरै पनि परेन।
यसपछि अब
कति कोठामा छ यो तपाईँको?
यो मेरो 7वटा कोठामा छ।
7वटा कोठामा छ है।
7वटा कोठामा 2000 सिलिन्डर छ। अहिले अब लागत एउटा सिलिन्डरमा हाम्रो समथिङ 220-25 सम्म गएको छ। हेर्नुहोस्, अब चाँडो चाँडो गर्मीको सिजनमा अलिकति चाँडो हुन्छ अलिकति। अब हामी बाहिरबाट च्याउ लिएर खाने मान्छेहरूको लागि अब खान बानी परेकोहरूको लागि त ठिक छ। हेर्नुहोस्, अब यहाँ सिक्दैछन्, अब सिकाउँदैछौँ हामी खाना
पानमा भारी
त्यसै नै उपयुक्त हुन्छ। हेर्नुहोस्, अब हामीले यसमा हरेक किसिमको उपकरणहरू राख्न आवश्यक छ। अलिक उता तपाईँ सुर्खेतको एकजना साथीले वहाँ झारिदिनु भएछ, त्यो भए हुनाले पनि फेरि अब यहाँ राख्नको लागि सिलिन्डर माथि छ। हजुरको 10 गते गर्ने समस्याहरू आउँछ। यो अलिकति संवेदनशील चिज हो। हेर्नुहोस्, अब यसले यो स्वास्थ्यको लागि पनि ठिक छ, रोग प्रतिरोधक क्षमता पनि छ यसमा। न्युट्रिसन बढी भएको हुनाले यो स्वास्थ्यको लागि राम्रो चिज हो।
उसलाई चाहिँ 4 महिनासम्मको गर्दाखेरि अब हामी कहाँ यहाँ अलिकति समस्या के छ भन्दाखेरि गर्दैछु। अब जहाँसम्म लाग्छ।
यो पनि एकचोटि निक्लेर फेरि डबल बनाउन लाग्नु भयो।
हजुर, यो हिजो मात्र हो यो धाबेको।